मोबाइलको स्क्रिन लक गरेर युट्युबको भिडियोलाई चाहिँ अडियोको तरह चाहिँ हामीले कसरी सुन्न सकिन्छ आजको यो भिडियोमा लाइभ गरेर देखाउनेछौँ, ताकि तपाईले आफ्नो मोबाइल गोजीमा हालेर पनि सुन्न सकियोस्। भिडियो यहाँनिर चाहिँ चुज गर्छु है त। मैले जब अपडेट नेपाल 1 को भिडियो एउटालाई चुज गर्छु। चुज गरिसकेपछि यो मैले प्रोफाइलमा क्लिक गरेर यहाँनिर चाहिँ भिडियो सेक्सनमा जान्छु। त्यसपछि यहाँनिर चाहिँ अब भिडियो कुनै पनि एउटालाई सिलेक्ट गर्छु। तपाईले पनि कुनै पनि भिडियोलाई, जस्तो अहिले तिहार चलिरहेको छ, तिहारको गीत अथवा फिल्म, पुरै लामो भिडियो, छोटो भिडियो जुनसुकै पनि गर्न सक्नुहुन्छ।
नेपालमा फेसबुक, मेसेन्जर, इन्स्टाग्राम लगायतका मेटा कम्पनीका एप्लिकेसनहरू ब्यान्डेड भइसकेका छन्।
जस्तो यहाँनिर
अब हामीले चाहिँ कुराकानी गर्न एकदमै गाह्रो भएको छ।
अब यसलाई हामीले
अब यो भिडियो बज्यो, होम गरिदिएँ।
अब हामीले जसरी फेसबुक
होम गरिसकेपछि यसरी अफ गरेँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कुनै पनि बजेन। ल हेर्नुहोस्, कुनै पनि बजेको छैन। हो, यसरी तपाईँले स्क्रिनलाई अफ गरेर पनि तपाईँले युट्युबको भिडियो बजाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ एउटा भिडियोलाई चुज गर्छु। तपाईँले कुनै पनि गीत, भिडियो जुनसुकैलाई पनि फिल्म अथवा जे छ त्यसलाई चुज गर्न सक्नुहुन्छ युट्युबको भिडियोलाई। जस्तो मैले यहाँ चाहिँ भिडियो सेक्सनमा गएर यहाँ चाहिँ एउटा भिडियोलाई चाहिँ चुज गर्नेछु, जुन कि तपाईँले स्क्रिनलाई अफ गरेर पनि तपाईँले अडियो तरह चाहिँ सुन्न सक्नुहुन्छ। जस्तो मैले यहाँ चाहिँ how to viral video भनेर बनाएको थिएँ, एड बजेको छ।
बज्यो।
ओके, एडलाई चाहिँ हामी कम्प्लिट हुन दिन्छौँ।
च्यानललाई सब्सक्राइब
ल, कट भयो।
युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईँको भिडियोमा चाहिँ भ्युज आउँदैन, सब्सक्राइब पुरानो भएको छ,
अब यो भिडियो सुन्नुहोस्। अब यसरी यहाँनिर चाहिँ अडियो बज्यो। अब मैले अफ गरेँ, फेरि मैले चाहिँ यहाँ चाहिँ अन गर्छु।
वाच टाइम कम्प्लिट गर्नुभएको छैन भने यो ट्रिक अपनाउनु भयो भने तपाईँले 100% तपाईँले आफ्नो
मजाले बज्यो। अब बजिसकेपछि तपाईँले मैले यसलाई साउन्ड
अब त्यो अडियोमा बजाउनको लागि चाहिँ स्क्रिन अफ गरेर यहाँनिर चाहिँ सेयर अप्सन देख्न सक्नुहुन्छ, सेयरमा जानुहोला। त्यसपछि सर यतातिर सार्नुहोला कर्सरलाई, थ्री लाइन देख्न सक्नुहुन्छ, लास्टमा चाहिँ मोरी भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ थुप्रै तपाईँले एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। यता साइडपट्टि एउटा क्रोम भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, एप्लिकेसन क्रोमलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ यो क्रोममा जान्छ। क्रोममा गइसकेपछि अब यहाँनिर चाहिँ साउन्ड फुल गरौँ। यहाँनिर फुल गरिसकेपछि अब यहाँ चाहिँ अब स्टप भएको छ, यहाँ क्लिक गर्छौँ।
युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईँको भिडियोमा चाहिँ भ्युज आउँदैन, सब्सक्राइब पुरानो भएको छैन,
फुल साउन्ड आयो, देख्नुभयो,
ओके, यहाँ चाहिँ भिडियोको मजाले साउन्ड आइरहेको छ। होम गरिदिन्छु। होम गरिसकेपछि जस्तो होम गरेँ, यहाँनिर चाहिँ अब साउन्ड छैन, हेर्नु होला एकछिन, यहाँनिर कुनै साउन्ड छैन। अब माथि नोटिफिकेसन हेर्नुपर्ने हुन्छ। माथि नोटिफिकेसन चाहिँ हाइडमा छ, यसमा चाहिँ क्लिक गरेर अन गरिदियो भने यहाँ चाहिँ भिडियो बज्छ।
ग्रो गर्न सक्नुहुन्छ, ऱ्याङ्किङमा अगाडि ल्याउन सक्नुहुन्छ।
देख्नुभयो, मजाले बजिरहेको छ।
सबै तरिकाहरू सिकाउने छु, एकदमै
भनेपछि
यहाँनिर
तपाईँ
यहाँ चाहिँ
आएर
गर्नुहोस्।
नोटिफिकेसनमा चाहिँ अब त्यो चाहिँ साउन्ड दिएको छ। अब हामी यसलाई चाहिँ के गर्छौँ त, स्क्रिन लक गर्छौँ है त। स्क्रिन लक गरेर तपाईँलाई चाहिँ
भ्युज आएको छ, एकदमै
बज्यो।
यसको अडियो बज्छ कि बज्दैन सुनाउँछौँ है त।
सुरुकै टप ऱ्याङ्किङमा रहेको छ, देख्न सक्नुहुन्छ। यो प्रकारले तपाईँले पनि आफ्नो भिडियोलाई चाहिँ ऱ्याङ्किङमा अगाडि लिन चाहनुहुन्छ भने।
भनेपछि यहाँ चाहिँ मजाले अडियो साउन्डमा चाहिँ बजिरहेको छ, भिडियोको चाहिँ यहाँ चाहिँ साउन्ड देखाएको छ युट्युबको। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यदि भएन भने
क्रोम ब्राउजरलाई चाहिँ यहाँ चाहिँ क्लिक गरेर एप इन्फोमा जानुपर्ने हुन्छ र एप इन्फोमा गइसकेपछि तपाईँको यहाँनिर चाहिँ एप पर्मिसनको जुन नोटिफिकेसन हुन्छ, नोटिफिकेसन यहाँ चाहिँ नो भएको हुन्छ। यहाँ चाहिँ सो नोटिफिकेसनमा गएर सो गरिदिनु भयो भने तपाईँको यहाँ चाहिँ सबै नोटिफिकेसन सो गरिदिनु भयो भने यहाँनिर चाहिँ देखाउनेछ है त। यो तरिकाले तपाईँले सबै नोटिफिकेसन अन गरेर देखाउन सक्नुहुनेछ। यहाँ चाहिँ अल्लो साउन्ड भनेको छ, यहाँ चाहिँ यी साउन्डहरूलाई अन गरिदिनु होला तपाईँले नोटिफिकेसनलाई, तपाईँको यहाँनिर चाहिँ बस्नेछ साथीहरू। सो गाइज, यति नै जानकारी थियो। हामीले चाहिँ युट्युबको भिडियोलाई चाहिँ अडियोको तरह आफूले चाहिँ मोबाइलको स्क्रिन अफ गरेर कसरी बजाउने भन्ने थियो। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।